बाराको जीतपुर—सिमरा उप—महानगरपालिका वडा नं. १ मा ठूला पक्की भवन बनाएर 726 घरधुरी परिवारले बसोबास गर्दै आएका छन्। उनीहरू यसरी बस्न थालेको 50 वर्ष भइसकेको छ। 2021 सालदेखि सडकका दुवै किनारामा होटल व्यवसाय गर्दै गुजारा चलाउँदै आएका स्थानीयले 2055 सालमा सुकुम्बासी समस्या समाधान आयोगले वितरण गरेको जग्गा धनी पूर्जा लिएका छन्। उनीहरूले 2067 सालमा आयोगले मागेको प्रमाण पुर्याएर हालसम्मको 18,52,416 रुपैयाँ राजस्व समेत राज्यकोषमा दाखिला गरिसकेका छन्। तर लालपूर्जा चलन चल्तीमा ल्याउन राज्यका सम्बन्धित निकायले चासो नदिँदा पथलैयावासीहरूले हातमा लालपूर्जाको स्वामित्व भने पाएका छैनन्।
स्थानीयहरूको चाहिँ आर्थिक स्तर वृद्धिको निम्ति पनि जनप्रतिनिधिहरूले हामीले दुई पटक पाएको 55 साल र 68 सालमा पाएको लाल पूर्जालाई फुकुवा गरी सञ्चालन प्रक्रियामा ल्याइदिन हामी सबै पथलैयावासीको जनप्रतिनिधिहरूसँग अनुरोध छ।
स्वामित्व कायमका लागि विगतमा सडक आन्दोलनसम्म गरेका स्थानीयवासीले अब जनप्रतिनिधिहरूलाई गुहार्न थालेका छन्। जनप्रतिनिधिहरूले पहल गरिदिए पूर्जाको स्वामित्व पाउन सकिने उनीहरूको आशा छ।
अहिले हाम्रो चाहिँ स्थानीय तहको निर्वाचनमा हिजो जनप्रतिनिधि थिएन र जनता मात्रै थिए, अगुवाईहरू साथीहरू थिए र अहिले जनप्रतिनिधिले चाहिँ नि यो लालपूर्जाको बारेमा अगाडि सर्नुभयो भने हाम्रो लालपूर्जा पक्कै पनि पाउँछ।
अख्तियारका कारण लालपूर्जा भएर पनि स्वामित्व नपाएको थाहा पाएको बताउने जीतपुर—सिमरा उपमहानगरपालिकाका मेयर कृष्ण पौडेलले भने लालपूर्जालाई चलन चल्तीमा ल्याउन सम्बन्धित निकायमा पहल गर्ने बताउनुभयो।
अहिले नै जग्गा धनी प्रमाण पूर्जा प्रदान गर्ने, त्यसलाई चलन चल्तीमा ल्याउनका निम्ति स्थानीय तहलाई अधिकार दिइएको अवस्था छैन। अधिकार प्राप्त नभएको अवस्थामा उक्त विषयमा सम्बन्धित मन्त्रालय र निकायमा सोको सन्दर्भमा के भएको रहेछ भनेर जानकारी लिने।
वर्षौंदेखि पूर्जा बाँड्ने र स्वामित्व पाउने आशामा बसेका सर्वसाधारणले जनप्रतिनिधिहरूको भूमिका सकारात्मक रहे सुकुम्बासी समस्या बार्गेनिङमा मात्र सीमित नभई व्यवस्थापन हुने आशा गरेका छन्। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।